चटमा बन्दुक राखेर हामीलाई कलेजहरूबाट हामीलाई बोल्न बन्द गर्न लगाए रे। बन्दुकको नालमा र पुलिसका लाठीहरूको आधारमा दमन गर्न खोजिरहेको छ। यो नेपाली इतिहासमा यो अनौठो चिज भइरहेको छ। हामीलाई अरेस्ट गरेर हाम्रा साथीहरू मुद्दा खेप्न गए रे, हामीलाई त्यसको परवाह छैन, किनकि हाम्रो आन्दोलन शहादतको आन्दोलन हो, हाम्रो आन्दोलन बलिदानको आन्दोलन हो, हाम्रो आन्दोलनमा रगतहरू बहेका छन्, शहीदहरू भएका छन्, हामीलाई डर छैन। तर जुन बन्दुकको नाल ऊ आज प्रयोग गरिरहेको छ क्याम्पसभित्र, ऊ गर्न चाहन्छ क्याम्पसभित्र, त्यही बन्दुकको नाल आम विद्यार्थीपट्टि कहिले फर्किने हो भन्ने हामीलाई डर छ। विद्यार्थीहरू फी बढ्यो भन्छन् होला, त्यति बेला उसले बन्दुक त्यतैतिर पो तेर्साउने हो कि? विद्यार्थीहरू क्याम्पसभित्र यो ठिक भएन भन्लान्, यो गलत भयो भन्लान्, त्यति बेला त्यो बन्दुक विद्यार्थीतिर पो तेर्सिने पो हो कि? र यो तेर्सिने निश्चित छ। यसका लागि बालेन शाहले प्रयोग गर्ने त्यो तान्त्रिक अथवा ज्योतिषको भविष्यवाणी पनि पर्खिनु पर्दैन। यसका लागि सामान्य अनुमान, सामान्य राजनीतिक चेतना भए पुग्छ कि त्यो बन्दुक विद्यार्थीतिर फर्किनेवाला छ। तसर्थ हामी आज यो अस्तित्वको लडाइँ भन्ने अर्थमा नबुझिदिनु होला साथीहरू। हाम्रो अस्तित्व शानदार छ, हाम्रो अस्तित्व सधैँ रहिरहनेछ। हामीलाई चिन्ता छ हाम्रो भविष्यको, हाम्रो देशको चिन्ता छ। जनता मार्न उद्दत्त सरकारप्रति हामी चिन्तित छौँ। कालो चस्मा पछाडि लुक्ने कायरसँग हामी चिन्तित छौँ। गृहमन्त्रीले बिचौलियासँग मिलेर नाफा कुम्ल्याउनका लागि थाहा छैन भन्न मिल्छ? मिल्दैन। उनलाई थाहा थियो उनी कहाँ लगानी गरिरहेका छन् भन्ने विषयमा, बिचौलिया त्यहाँ जोडेको छ भने उनलाई थाहा थियो। त्यो नाफाका लागि गरेको लगानी लुकाएका छन् उनले। लुकाउँदाखेरि पनि यो सरकारले केही गरेको छैन। हिजो एउटा मन्त्रीलाई चाहिँ राइट टु रिकल भन्ने व्यवस्थालाई दुरुपयोग गरेर त्यसलाई चाहिँ भजाएर बर्खास्त गर्न सक्ने बालेन्द्र शाहले सुदन गुरुङलाई बर्खास्त किन गर्न नसक्यो, जबकि उनी बिचौलियासँग मुछिएका छन्, आम लगानीकर्तामाथि ठग्ने जालसाजीमा मुसिएका छन्, तर उनलाई केही पनि गर्न सकेको छैन। यति बेला पूर्ववक्ता साथीहरूले भनिराख्नु भएको छ, मूल्य वृद्धिले गर्दाखेरि जनता शास्ति खेपिरहेका छन्। हामीले मूल्य वृद्धिको विरोध गरिरहँदाखेरि हामी पनि जान्ने नै छौँ, हामी मूर्ख छैनौँ, हामीले पनि केही किताब पढेका छौँ र हामीलाई थाहा छ कि अहिले विश्वमा जुन युद्ध चलिरहेको छ त्यसले गर्दाखेरि महँगी बढिरहेको छ। तर हामीले पढेकै किताबहरूले पनि हामीलाई के भन्छन् भने यति बेला सरकारले कर छुट गरेर, राहत प्याकेजहरू घोषणा गरेर विद्यार्थीहरूलाई, जनताहरूलाई यो जुन शास्ति खेपिरहेका छन् त्यो एउटा मुक्त गर्न सक्छ। तर उसको ध्यान त्यतातिर छैन, ऊ चाहँदै चाहँदैन त्यो गर्नको लागि। ऊ के चाहिँ चाहन्छ भने यति बेला उसका विरुद्धमा बोल्न सक्ने, किनकि उसको मूल्य वृद्धिका विरुद्धमा बोल्न सक्ने एउटा मात्रै शक्ति त्यो हो जुन हो विद्यार्थी आन्दोलन। उसले लिएका गलत नीतिहरूको विरोध गर्न सक्ने एउटा मात्रै शक्ति हो त्यो विद्यार्थी आन्दोलन। र विद्यार्थी आन्दोलनले आजसम्म गर्दै आएको के हो भने हरेक क्याम्पस क्याम्पसमा गएर, हरेक विद्यार्थी विद्यार्थी बीच गएर गलतलाई गलत भन्न सिकाएको छ र सहीलाई सही भन्न सिकाएको छ। विद्यार्थी आन्दोलनले त्यो गरिरहेको छ। तर बालेन सरकार यो होस् भन्ने चाहँदैन। उसले भकाभक ऋण लिइरहेको छ अनेक नामहरूमा, हाम्रो सरकारमाथिको ऋण थोपरिरहेको छ, हामीमाथि ऋण थोपरिरहेको छ। उसले मूल्य वृद्धिमा केही गरिरहेको छैन। उसले नेपाली समाजमा गर्छु, 100 दिनमा गर्छु भनेर अनेक कामहरू भनेको थियो, कुनै पुरा गरेको छैन। उसले घोषणा गरेको थियो म दलित समुदायसँग माफी माग्छु भनेर, त्यो पनि सभापतिलाई चाहिँ संसदको रोस्ट्रमबाट बोल्न लगाएर झाडो टारेको छ। उसले नै एउटा वेबसाइट बनेको छ प्रतिपक्ष.com भन्ने, त्यो वेब .com हेरे हुन्छ। उसले भनेका अधिकांश काम उसले गरिरहेको छैन। त्यो सबैबाट विषयान्तर गर्नलाई ऊ विद्यार्थी आन्दोलनलाई मार्न खोजिरहेको छ। र अन्ततः यो सरकारको फाँसीवादी रवैया, यो यस्तो रवैया जसले विरोधी विचारहरूलाई मार्न खोज्छ, आलोचनात्मक चेतहरूलाई मार्न खोज्छ, त्यो चेतलाई मार्नका लागि ऊ विद्यार्थी आन्दोलनलाई सखाप पार्न चाहन्छ। डरलाग्दो विषय त्यो हो। त्यो कारण के हो भनेपछि यस्ता गम्भीर सङ्केतहरू देखिरहेका छन्, ती सङ्केतहरूप्रति हामी चिन्तित छौँ। हाम्रो विद्यार्थी आन्दोलन त्यहाँ चिन्तित छ र त्यसका विरुद्धमा लड्नका लागि हामी सधैँ तत्पर छौँ। हामीले खुट्टा कमाएका छैनौँ, हामीसँग भागेका छैनौँ। हो, बिचमा हामीलाई पनि केही मिस्टेकहरू भएका छन्, कमजोरीहरू भएका छन्। हिजो सडक बाहक कहलाउने विद्यार्थी आन्दोलन कुहिरोको काग जस्तो भएको थियो बिचमा, त्यो सत्य हो। आज एउटा दुईटा पहिलाका भिडियोहरू भाइरल गराएर विद्यार्थी यस्ता हुन्छन्, विद्यार्थी आन्दोलन उस्ता हुन्छन् भनेर सोसल मिडिया म्यानिपुलेसन गर्न खोजिरहेका छन्। हो, गल्ती भएकै छन् त, त्यसलाई कसले अस्वीकार गरेको छ र? तर अपवादलाई हेरेर त्यसलाई मूल प्रवृत्ति बनाउन मिल्दैन। ऋतिक रोशनका पनि छवटा औँला थिए छन्, सबै मानिसका छवटा औँला हुन्छन् भन्न मिल्दैन। अपवादहरूलाई, एक्सेप्सन्सहरूलाई हामीले जेनरल ट्रिट गर्न मिल्दैन, मूल आम मान्न मिल्दैन। भनेपछि त्यस्ता कमजोरीहरूलाई सुधार्नमा हामी चाहन्छौँ। त्यस्ता कमजोरी सुध्रिँदै पनि गएका थिए। अबको विद्यार्थी आन्दोलनको कार्यदिशा भनेको विद्यार्थीलाई श्रमसँग जोड्नु, विज्ञान प्रविधिको युगमा विद्यार्थीलाई श्रमसँग जोड्ने, उत्पादनसँग जोड्ने र अब नयाँ कार्यदिशा पत्ता लगाउने यो युग हो। हामी त्यो गर्न हामी सबै विद्यार्थी सङ्गठन तयार छौँ, हामी गरिरहे पनि रहेका छौँ। तर यस्ता फाँसीवादी रवैयाहरूले त्यो हाम्रो यो महान अभिलाषामा अवरोध हाल्छन् भने हामी त्यो अवरोध पन्छ्याउन पनि तयार छौँ। हामीले हिजो पनि गरेकै हौँ र त्यो अहिले पनि गरिरहेका छौँ। धन्यवाद।
संविधानको मौलिक हकमा प्रदत्त अधिकारलाई प्रयोग गर्दै सङ्गठित हुन पाउने, वैचारिक राजनीतिक हिसाबले एउटा आस्था राख्न पाउने अधिकारलाई विभिन्न स्कुल क्याम्पसहरूमा प्रयोग गरिराखेको हो। र खास गरेर नेपालको राणा शासन, पञ्चायती जो व्यवस्था थियो त्यसको विरुद्धमा र राजतन्त्रलाई समेत यो देशबाट विघटन गरेर जनताको राज्य व्यवस्था, खास गरेर लोकतान्त्रिक गणतन्त्रसम्म आउन अहम भूमिका खेलेको राजनैतिक सचेत विद्यार्थी सङ्गठनहरूमाथि अहिले प्रतिबन्धको निर्णयहरू एकपछि अर्को दिनदिनै निर्णय भइरहेको छ। शिक्षा क्षेत्रमा तमाम विकृति, विसङ्गति, अन्याय, अत्याचार र भएका समस्याहरूलाई समाधान गर्न विद्यार्थी सङ्गठनहरूले आफ्नो चाहिँ ऐतिहासिक भूमिका निर्वाह गर्दै आएको छ। त्यो सङ्गठनमाथि, ती सङ्गठनहरूमाथि प्रतिबन्धको कुरा भएको छ। यसो हेर्दाखेरि पाटन क्याम्पसमा गुन्डागर्दी गर्यो अरे विद्यार्थी सङ्गठनले, त्रिचन्द्र क्याम्पसमा गुन्डागर्दी गर्यो अरे विद्यार्थी सङ्गठनले भन्ने एक दुईवटा छुटफुट घटनाहरू, विश्वविद्यालयमा चाहिँ झगडा गर्यो अरे विद्यार्थी विद्यार्थी बीच र केही प्राध्यापकहरूलाई पनि कुटपिट गर्यो अरे विद्यार्थी सङ्गठनले भन्ने केही छुटफुट घटनालाई देखाएर विद्यार्थी सङ्गठनको ऐतिहासिक हिस्ट्रीलाई, इतिहासलाई आज बदनाम गरेर एनजिओ, आइएनजिओ र यो देशमा खास गरेर वैदेशिक हस्तक्षेपबाट सञ्चालित शक्तिहरूले आज नेपालको, नेपालीहरूले पाएको लोकतान्त्रिक गणतन्त्रबाट सङ्घीयता, धर्मनिरपेक्षता लगायत अधिकारहरूमाथि र जनताका मौलिक हक र अधिकारहरूमाथि कुण्ठित गर्ने 1, 2, 3 गर्दै एकपछि अर्को निर्णयहरू आउने कुरामा नेपाली जनता अब टाढा हुनुपर्छ भन्ने हामीलाई लागेको छैन। यो विद्यार्थी सङ्गठनमाथिको प्रहार, विद्यार्थी सङ्गठनको खारेजीको विषय भनेको नेपाली जनताको वैचारिक, राजनीतिक र सङ्गठित हुन पाउने अधिकारमाथिको प्रहार हो। त्यसो भएको हुँदा हेर्दै जानुहोला, भोलि पर्सि निको कर्सी र काने कर्सी अब यहाँ विभिन्न राजनीतिक आस्था राख्ने मान्छेहरूमाथि प्रहार हुनेवाला छ, हुँदैछ। यसमा एक्का रहोस् सबैले। अहिले ताली पड्काएर अहिले विद्यार्थी सङ्गठन खारेज हुनुपर्छ भनेर हजारौँ कमेन्टहरू लेखेर एकछिन त रमाइलो होला, तर यसले इतिहासमा, यसले दीर्घकालीन रूपमा ठुलो दुर्घटना यो देशमा निम्त्याउँदैछ। हामी यो भन्न चाहन्छौँ। अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद र विदेशी शक्तिहरूबाट सञ्चालित कठपुतली सरकार आज किन फाँसीवादीतिर उन्मुख भइरहेको छ? आज किन निरङ्कुशतातिर उन्मुख भइरहेको छ? हामी प्रश्न गर्न चाहन्छौँ र सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूलाई केही सुझावहरू दिन चाहन्छु। संविधान प्रदत्त नेपाली जनताले निशुल्क र अनिवार्य शिक्षा पाउने हक छ। संविधान 2072 सालमा आएको छ, त्यसलाई कार्यान्वयन गर्न अगाडि बढ्नुहोस् न। तपाईहरुलाई हाम्रो फ्रन्टमा साथ हुनेछ। नेपाली जनतालाई स्वदेशमा रोजगारीको व्यवस्था गर्न तपाईँ अगाडि बढ्नुहोस् न, हाम्रो तपाईहरुलाई फ्रन्टमा साथ हुनेछ। को आउँछ यहाँ? यी दलालहरू, भ्रष्टहरू, तस्कर, माफिया र गुन्डाहरूको विरुद्धमा लड्न हिजो पनि विद्यार्थी संगठन सडकमा निरन्तर लडेको थियो, आज पनि लड्छ। र सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छौँ, तपाईँले राम्रा कामहरू गर्नुभयो भने तपाईँहरूको पक्षमा यो सिङ्गो विद्यार्थी आन्दोलन लाग्छ। किन? किनकि हिजो काङ्ग्रेसको सरकारमा पनि विद्यार्थी संगठन सडकमा थियो, एमालेको विद्यार्थी संगठन एमालेकै सरकार हुँदा पनि सडकमा थियो र सबै जो जो सरकारमा थिए विद्यार्थी संगठनले प्रतिपक्षी भूमिका खेलेको थियो र यो निरन्तर खेल्छ। कमी कमजोरी 1 2 3 हुँदैमा ती कमी कमजोरीहरूलाई देखाएर यसको ऐतिहासिक मूल्य मान्यता र हिस्ट्रीहरूलाई काचा कुचुक पारेर एउटा डस्टबिनमा खाच्छु भन्ने कोही कसैले दिवा सपना देखेको छ भने यो कुरा दिवा सपना नै हुनेछ। यसलाई विद्यार्थी सङ्गठनहरूले खारेज गर्नेछन् र नेपाली जनताको अधिकारको निम्ति, नेपाली लाखौँ लाख विद्यार्थीहरूको अधिकारको निम्ति विद्यार्थी सङ्गठन हिजो पनि सडकमा थियो, आज पनि सडकमा छ, भोलि पनि सडकमा रहन्छ। र राष्ट्रिय स्वाधीनताको निम्ति जति बेला 2072 सालमा नेपालमा लिपुलेखमा भारत र चीनले चाहिँ सम्झौता, व्यापारिक सम्झौता गरेको थियो, त्यति बेला तपाईँहरूलाई थाहा छ विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारी त्यहाँ गएर झन्डा गाडेर आएको हो नि। राष्ट्रिय स्वाधीनताको विषयमा प्रत्येक विषयमा विद्यार्थी सङ्गठनले बोलेको छ कि छैन? यो कुरा बिर्सने, अब यो बिर्सनुहुन्छ। र भोलि पनि यो देशमा राष्ट्रिय स्वाधीनताको विषय खतरा बन्दैछ। त्यसो भएको हुँदाखेरि तमाम चाहिँ एनजिओ आइएनजिओहरूको काम अब सम्माननीय प्रधानमन्त्रीज्यूले इकाइ बनाएर काम गरोस्। र अर्को हामी माग के गर्न चाहन्छौँ भने यी एनजिओ आइएनजिओहरूलाई खारेज तुरुन्तै गर्नुपर्छ, तुरुन्त गरियोस्। यसो गर्न सके राष्ट्रिय स्वाधीनता पनि बच्छ, यसो गर्न सके जनजीविका, जनतन्त्र, राष्ट्रिय स्वाधीनताका सबै विषयहरू हल हुन सक्छन्। र हामीले के भनेका छौँ भने यो लोकतान्त्रिक गणतन्त्रलाई पनि हामी चेन्ज गर्नुपर्छ। जनताको जनगणतन्त्र ल्याएपछि मात्रै सबै किसान, मजदुर, उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्ग, भाषा, धर्म, संस्कृतिको उत्थान हुन्छ र यो राज्यको नीतिमा समाहित हुन्छन्। त्यसो हुँदाखेरि हामीले अहिले यसो भन्दै गर्दाखेरि टोटल्ली यो देशको चाहिँ अब सबै कुरा यहीँबाट हुन्छ, यो राजनीतिक चाहिँ अभ्यासबाट हुन्छ भन्ने कुरा होइन। अझै राजनीतिक अधिकारको निम्ति लडाइँ लड्नुपर्छ र त्यो लडाइँ लड्नको निम्ति विद्यार्थी सङ्गठन फ्रन्टमा हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। धन्यवाद, अभिवादन।
सहयात्री विद्यार्थी संगठनका नेता साथीहरू, यहाँ उपस्थित विद्यार्थी साथीहरू र पत्रकार मित्रहरू, मेरो घर चाहिँ प्युठान हो। म यो फागुन 21 गतेको निर्वाचनमा प्युठानमै थिएँ र निर्वाचन हामीले त्यहाँ पनि हार्यौँ, स्वतन्त्र पार्टीले जित्यो। र त्यस पछाडि चाहिँ म के सोचेर काठमाडौँ फर्केको थिएँ भने म 100 दिन चाहिँ यो सरकारको विरुद्धमा बोल्दिनँ भनेर एक प्रकारले मनमा नै कसम खाएर चाहिँ म काठमाडौँ आएको थिएँ। म काठमाडौँ आएको करिब 15-16 दिन पछाडि नयाँ सरकार गठन भयो, 2/3 मत प्राप्त। त्यो सरकारले आफू गठन भएको दोस्रो दिन उसले चाहिँ नै यो देशको शासनमा देखिएका परम्परागत विकृतिहरूलाई चिरेर यो देशको चाहिँ नै सुन्दर भविष्य निर्माण गर्ने भनेर उसले 100वटा बुँदाहरू सार्वजनिक गर्यो। र बुँदा नम्बर 86 मा उसले के भन्यो त भन्नु छ भने, तिमीहरूका विद्यार्थी सङ्गठनका संरचनाहरूलाई म 60 दिनभित्र निस्तेज गरिदिन्छु र तिमीहरूलाई 90 दिनभित्र विश्वविद्यालयको वरिपरिबाट चाहिँ नि डाँडो कटाइदिन्छु भनेर सरकारले निर्णय गर्यो। अब उसले हामीलाई 60 दिनभित्र डाँडो कटाउने भएपछि अब 100 दिनसम्म नबोलेर बस्नुको के अर्थ र? त्यति मात्र होइन, जनतालाई राहत दिने, जनतालाई सुख दुःखमा साथ दिने भनेर गठन भएको, भोट प्राप्त गरेको सरकारले आफू गठन भएको केही हप्ताभित्रमै 3 पटक 4 पटकसम्म पेट्रोलियम पदार्थको मूल्य, त्यसमाथि पनि डिजेलको मूल्य जो आम सर्वसाधारणहरूलाई प्रभाव पार्छ, त्यसको पनि लगातार मूल्य वृद्धि गरिसकेपछि यो सरकार कति नालायक, काम नलाग्ने, जनविरोधी छ भन्ने कुरा स्पष्ट भइसके पछाडि हामी सडकमा आउनुपर्ने अवस्था सिर्जना भएको छ। मैले सोचेको थिएँ यो सरकार गठन भएपछि यसले शिक्षा क्षेत्रमा रहेको विकृति, यसको समस्याको समाधानका लागि 30 दिनभित्र विद्यालय शिक्षा विधेयक ल्याउँछ, यसले 60 दिनभित्र उच्च शिक्षा विधेयक ल्याउँछ, यसले 90 दिनभित्र यो देशको शिक्षा प्रणालीमा रहेका समस्याहरूलाई समाधान गर्नको लागि उचित खाका ल्याउँछ। त्यसको लागि हामी विद्यार्थीसँग पनि छलफल गर्छ, यसले विश्वविद्यालयसँग छलफल गर्छ, यसले सरोकारवालाहरूसँग छलफल गर्छ। मेरो अपेक्षा त्यो थियो। तर सरकारले सबैभन्दा पहिले विद्यार्थी सङ्गठनहरूमाथि प्रतिबन्ध, त्यति मात्र होइन भिसीहरू समेतलाई बोलाएर चैतको 20 गतेको निर्णय त विश्वविद्यालयमा कलेजमा प्रहरीको चाहिँ बिट स्थापना गरेर विद्यार्थीहरूलाई चाहिँ खेद्ने निर्णय भयो। हामी कसरी कल्पना गर्न सक्छौँ जुन कुरा राणाको समयमा भएन, राणाकालीन समयमा राणाहरूले यस्तो निर्णय गर्न सक्दैनथे, कसरी श्री 3 बालेन्द्र शाहले यस्तो निर्णय गर्न सक्छन्? पञ्चायतको समयमा 2020 सालमा सोभियोको निर्वाचन भएको हो। 2020 सालको पञ्चायती व्यवस्थाको समयमा हुने निर्वाचन कसरी सस्मित पोखरेलले खारेज गर्न सक्छन्? यो सरकार त राणा र पञ्चायतहरूको संयुक्त सरकार भयो, यो कसरी जनताको सरकार हुन सक्छ? हामी अझै पनि केही दिनहरू बाँकी छ, सरकारले आफ्नो होस नगुमाओस्, हामीलाई बोलाओस्। आज अमेरिका र इरान वार्तामा बस्न सक्छन्, आज प्यालेस्टाइन र इजरायल वार्तामा बस्न सक्छन्। हामी कुन चाहिँ अपराधी हौँ यो देशका र सरकारले हामीलाई चाहिँ वार्तामा बस्न पनि बोलाउँदैन, हाम्रो कुरा सुन्न पनि सक्दैन। हामी के अपराध गरेको हामीले प्रतिबन्ध लगाउनु पर्ने गरी? हामीले कसैको ज्यान मारेका छौँ, हामीले राजद्रोह गरेको छौँ, हामीले राष्ट्रघात गरेका छौँ, हामीले यो देशको जासुसी गरेका छौँ, अनि हामीलाई चाहिँ किन प्रतिबन्ध गर्नुपर्ने हो? त्यसकारण गृहमन्त्रीले कानुन पढ्दै थियो अस्तिसम्म, कानुन पढेर भ्याइयो कि भ्याइएन हामीलाई थाहा छैन। हामी चाहन्छौँ कानुन पढेर छिटो भ्याइयोस्। त्यसकारण यस्ता खालका हरकतहरू तुरुन्त सरकारले बन्द गरोस्, शिक्षा मन्त्रीले माफी मागुन् र राजीनामा दिएर बसुन् कि यस्तो खालको चाहिँ एउटा विचारमाथि चाहिँ प्रतिबन्ध लगाउने निर्णय चाहिँ उनीबाट हुन पुगेको छ। म यही कुरा राख्दै यो हाम्रो आन्दोलनप्रति यहाँहरू सबैको एकबद्धता होस्, यही कुरा राख्न चाहन्छु। हस्त धन्यवाद, अभिवादन।
अघिल्लो छैटौँका अध्यक्ष।